यो नक्कली शरणार्थी प्रकरण अहिले आएको छ। अब यो पनि तपाई हामी चुपचाप लाएर बस्दै गर्दाखेरि यो पनि यत्तिकै सेलाएर जाने हो कि? मिडियामा आएका समाचारहरू पढ्दै गर्दा कुनै दन्तकथा पढे जस्तो कथाको एउटा रोमाञ्चकता लिइराख्ने अनि त्यसलाई त्यो समय कालक्रमसँगै त्यसलाई 9 दिनमा नौलो र 20 दिनमा बिर्सियो भने चाहिँ गरेर सेलाएर पनि जाने हो कि? अब त्यस्तो हुन दिनु हुँदैन। अब हामी सडकमा आएका छौँ, नागरिकहरू सडकमा आएका छन्। अब यो विषयवस्तु यसलाई लिड गर्नुपर्छ। नक्कली शरणार्थी प्रकरणले यो मात्र होइन कि अबका आगामी दिनमा जति पनि भ्रष्टाचार काण्डहरू चाहिँ यो देशमा भएका छन्, फाइलमा बन्द छन्, अब ती फाइलहरू खोलिनुपर्छ। अब खोलिनुपर्छ ती फाइलहरू। अब यसलाई लुक्न दिनु हुँदैन। हामी त्यसैको लागि, त्यही एकताको लागि यहाँ उपस्थित भएका छौँ।
यो तपाईँहरू किन यो आज के को यो अभियान?
यो देशमा जुन भइरहेको भ्रष्टाचारको काण्डहरू छ, जुन चाहिँ शरणार्थी काण्ड भनेर अहिले चलिरहेको छ देशमा, यो काण्डलाई चाहिँ नेपाल सरकारले, प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले चाहिँ एकदम खुट्टा नकमाइकन अगाडि बढाउनु होला, यो मुद्दालाई अगाडि बढाउनु होला। भ्रष्टहरू जो जो भ्रष्टहरू हुन्, यो देशको राजनीतिमा काम गरिरहेका, राजनीतिज्ञको रूपमा काम गरिरहेका या चाहिँ कर्मचारीको रूपमा काम गरिरहेका जोसुकै हुन्, जतिसुकै शक्तिशाली किन नहुन्, तिनीहरूलाई चाहिँ समातेर यदि गलत छ र यदि उनीहरूले चाहिँ भ्रष्टाचार गरेको ठहरिन्छ भने उनीहरूलाई चाहिँ जेलमा, कठघरामा या अदालतसम्म उभ्याउनुपर्छ र त्यसको लागि चाहिँ सरकारले खुट्टा नकमाओस् भनेर चाहिँ एउटा सरकारलाई हौसला दिनको लागि, प्रहरी प्रशासनलाई हौसला दिनको लागि र चाहिँ यी भ्रष्ट राजनीतिक दल र चाहिँ भ्रष्ट कर्मचारी र भ्रष्ट नेताहरूलाई दबाब दिनको लागि आजको यो कार्यक्रम गरिएको।
हवस्, यहाँलाई धेरै धन्यवाद।
भ्रष्टाचार गर्न पाइँदैन, देशलाई जनतालाई सोच्न पाइँदैन। अब सब एकाएक समात्नुपर्छ, यी अपराधी देशद्रोहीहरूलाई कारवाही गर्नै पर्छ। हामी छोड्दै छोड्दैनौँ। कति गरिब बनाउने हामीलाई, विश्वको दोस्रो नम्बर गरिब बना, अब एक नम्बर गरिब बनाउ, देशै बेच्न पर्खिराख्ने। सारा जनता अब उठेर यी देशद्रोहीहरूलाई कारवाही गर्नैपर्छ। यसको विरोधमा हामी सडकमा उत्रेका छौँ, अब बढी उत्रन नपरोस्, यही सन्देश दिन चाहन्छौँ। धन्यवाद छ।
के बोल्नुहुन्छ? बोल्नु न।
भ्रष्टाचार विरुद्धमा हामी सबै पोखरेलीहरू एक ढिक्का भएर लाग्ने प्रेरणा गरेका छौँ। हाम्रो सानो मुलुकमा भ्रष्टाचारले जरो गाडेको अवस्थामा हामी सबै एक भक्त भएर लागौँ।
भ्रष्टाचार विरुद्ध हो, सबै एकजुट हुनु पर्यो। यो राज्यको ढुकुटीहरू जनतालाई नाङ्गे बनाउन खोजेका हुन्। यो सबै जनताहरू एकजुट भएर भ्रष्टाचार विरुद्धको अन्त्य गर्नको लागि हामी सबै यो जनताहरू एकजुट भएको आज यो पोखराको पृथ्वी चोकमा यस्तो घाममा पनि मान्छेले भ्रष्टाचार विरुद्ध हामी लडेका छौँ भन्ने हामी जानकारी गराउँछौँ।
हामी भ्रष्टाचारका विरुद्धमा लडिरहेका छौँ। अहिले देशको जति पनि भ्रष्टाचार भइरहेको छ त्यसको विरुद्धमा सबै नागरिकहरू चाहिँ एक भएर यहाँ आएका छौँ स्वतन्त्र तरिकाले।
अन्तर्राष्ट्रिय रूपमा पनि एकदमै बेइज्जत भइरहेको छ यो भ्रष्टाचार। यस्तो गरिब मुलुकमा यति चरम भ्रष्टाचार हुनु भनेको एकदम लज्जास्पद कुरा हो, होइन? त्यही भएर यसको निर्मूल पार्न हामी सबै जनताहरू चाहिँ एकजुट भएर चाहिँ लाग्नुपर्ने रहेछ।
देशमा भ्रष्टाचार मौलाएको विरुद्धमा आज हामी यो पृथ्वी चोकमा चाहिँ यसरी सबैजना एकत्रित भइरहेका छौँ। खास गरी यो भ्रष्टाचारलाई ढाकछोप गर्ने सरकारको नियति जस्तो लागिरहेको छ। हामी सबै जनताले बुझिरहेका छौँ। यसको ढाकछोप नगरिकन सत्य तथ्य बाहिर ल्याएर भ्रष्टाचार गर्नेलाई र गराउनेलाई कडा कारबाही होस् भन्ने हेतुले आज हामी यसरी उभिएका छौँ।
त्यसमा उनीहरूले भ्रष्टाचारको कारवाही गर्नुपर्छ। मुख्य जरो भनेको अख्तियार हो।
म अनुरोध गर्दछु।
हामीले सुनेका छौँ अख्तियारले यति पक्र्यो उति पक्र्यो भनेर भनेको छ। देशको बजेटभन्दा डबल त्रिपल पक्र्यो मान्छेले भनेको छ, कारवाही गर्यो भनेको छ, यति रुपियाँ असुल गर्यो भन्दैन। कुरो बुझ्नु भएन। अख्तियारले पक्रने भनेको त्यो 50-60 हजार 1-2 लाख खानेलाई पक्रन्छ। अब 4 करोड 4 अरब 5 अरब खाने छन्, हामीले देखेका छौँ।
हो, त्यो ठुलालाई पक्रिनु पर्यो।
हो, त्यस्तालाई पक्रिनु पर्यो। अख्तियारको फाइल गर्नुपर्छ, छापा मार्नुपर्छ अख्तियारमा। म यो भन्छु।
हवस्, धन्यवाद।
एउटा विषय अहिले यो नक्कली शरणार्थी प्रकरण अहिले आएको छ। अब यो पनि तपाई हामी चुपचाप लाएर बस्दै गर्दाखेरि यो पनि यत्तिकै सेलाएर जाने हो कि? मिडियामा आएका समाचारहरू पढ्दै गर्दा कुनै दन्तकथा पढे जस्तो कथाको एउटा रोमाञ्चकता लिइराख्ने अनि त्यसलाई त्यो समय कालक्रमसँगै त्यसलाई 9 दिनमा नौलो र 20 दिनमा बिर्सियो भने चाहिँ गरेर सेलाएर पनि जाने हो कि? अब त्यस्तो हुन दिनु हुँदैन। अब हामी सडकमा आएका छौँ, नागरिकहरू सडकमा आएका छन्। अब यो विषयवस्तु यसलाई लिड गर्नुपर्छ। नक्कली शरणार्थी प्रकरणले यो मात्र होइन कि अबका आगामी दिनमा जति पनि भ्रष्टाचार काण्डहरू चाहिँ यो देशमा भएका छन्, फाइलमा बन्द छन्, अब ती फाइलहरू खोलिनुपर्छ। अब खोलिनुपर्छ ती फाइलहरू। अब यसलाई लुक्न दिनु हुँदैन। हामी त्यसैको लागि, त्यही एकबद्धताको लागि यहाँ उपस्थित भएका छौँ। यो एकबद्धता हेर्दै गर्दा मलाई 62-63 जनआन्दोलनको याद आइरहेको छ। यही ठाउँमा, यही पृथ्वी चोकमा टियर ग्यास हान्दाखेरि त्यो टियर ग्यासको धुवाले मेरो आँखा पोलिरहेको थियो। आज मलाई त्यो पोलिरहेको आँखा आज पनि मलाई त्यो याद ताजा भइरहेको छ। त्यतिखेर मलाई सम्झना छ, यहीँका चौतारीहरूमा तत्कालीन राजनीतिक दलका नेताहरूले बसेर चौतारीमा उभिएर 46 सालबाट यता बहुदलीय व्यवस्थामा हामीले जति पनि गल्ती गऱ्यौँ, भ्रष्टाचारका त्यतिखेर पनि काण्ड भएका थिए, लाउडा काण्डदेखि धेरै काण्डहरू भएका थिए, बदनाम भएका थिए राजनीतिक दलहरू, व्यवस्था बदनाम भएको थियो। त्यो अवस्थामा नेताहरूले चौतारीमा बसेर हामी जनतालाई अब हामी गल्ती गर्दैनौँ भनेर कान समातेर उठबस गरेको यही आँखाले देखेको। तर ती बाचाहरू कहाँ गए आज? ती बाचाहरू कहाँ गए? राजनीतिक दलहरूलाई जनताले विश्वास गर्न छोडिसकेका थिए। उनीहरूले आन्दोलनको घोषणा गरेका थिए त्यति, तर विश्वास गर्न छोडिसकेका थिए। फेरि देशमा शान्तिपूर्ण अवस्था हुनुपर्छ, देशको समस्या समाधान हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार रहित भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्ने अभिप्रायले फेरि त्यसको आन्दोलनको नेतृत्व यिनै नागरिकले गरेका थिए। नागरिक समाजबाटै त्यसको नेतृत्व भएको थियो, राजनीतिक दलबाट होइन। यो सत्य कुरा अब उठ्न जरुरी छ। आज पनि फेरि हामी यही ठाउँमा उपस्थित भएका छौँ र भनिरहेका छौँ, अब तपाईँहरू अब बदनाम हुने ठाउँ छैन है। अब तपाईँहरू धेरै डिलमा पुगिसक्नुभयो, तपाईँहरूले धेरैभन्दा धेरै बदनामी कमाइसक्नुभयो। अब तपाईँहरू फेरि आएर चाहिँ यही क्षमा याचना गर्नुपर्छ। जुन व्यवस्थामा हामी आयौँ, अब त्यो व्यवस्थालाई फेरि तपाईँहरूले डिलमा धकेलिराख्नु भएको छ विभिन्न नाममा। त्यसकारण यो नागरिक आन्दोलन फेरि जसरी 62-63 आन्दोलनमा एक किसिमको उभार ल्यायो, यो आन्दोलनले अब त्यसरी नै उभार ल्याउनु पर्दछ। किनभने हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर हाम्रो अवस्था परिवर्तन भएन भनेर सारा जनताले भनिरहेका छन्। अब अवस्था परिवर्तनको निम्ति पनि अब फेरि नागरिक आन्दोलनको आवश्यकता छ, फेरि भ्रष्टाचार विरुद्ध नागरिक ऐक्यबद्धताको आवश्यकता छ। अब पार्टीले जो प्राप्त गरेको विश्वास धेरै धराशायी हुँदै गएको छ। यस्तो अवस्थामा जनतामा यो देशमा परिवर्तन सम्भव छ, भ्रष्टाचार मुक्त देश बनाउन सकिन्छ, त्यसमा हामीले पनि योगदान दिनुपर्छ भनेर नागरिकलाई विश्वास जगाउनु पर्ने अवस्था छ अहिले। त्यसका निम्ति हामी आज यहाँ आएका छौँ।